मैले के गरेँ होला भन्नुभएको थियो कि तपाईँ देख्न सक्नुहुन्छ यहाँ रोलर परिचालन गरिसकेको छु म रामपुरमा होइन, रोलर परिचालन गरिसकेको छु। म भनेको त्यस्तै हो होइन, 5 दिनमा सलट्टै हानिदिने हो, कालै कालो बनाइदिने हो भन्ने मेरो मूल नारा थियो।
ल नेताज्यूलाई यसो अब सम्मान गरौँ होइन, राम्रो काम गरिदिनु भएको छ होइन, हाम्रो यो रामपुरलाई कालो बनाउनु भएको छ होइन। जे होस् अब सम्मान, ल ताली बजाउँ, ल ताली बजाउँ। ल नेताज्यू, हामी तपाईँबाट यस्तै अपेक्षा गरेका छौँ होइन, यो रामपुरलाई एकदम कालो बनाउनुहोस् होइन। ल ल ल बधाई छ।
हजुर कालो हुँदैछ। ल डोजर उता डोजरमा तेल हालेर 10 रुपियाँको 10 लिटर आउँछ, पेट्रोल आउँछ, तेल हालेर सर है 10 लिटर यहाँ कालो मात्रै पनि हाल्छ नि।
ओके ल हस्।
ओए मेरो फेरि अर्को योजना छ, काली गण्डकी छ नि, उताको काली गण्डकी खोलालाई यो बिचमा हाल्ने, यो रामपुरको बिचमा हाल्ने, ठ्याक्क रामपुरको घर हुन्छ नि, घर वरिपरि हुन्छ, ठ्याक्क बिचमा खोला बग्छ, खोलामा डुङ्गा सलल्ल गर्छ, त्यो ठेक्का पनि तँलाई दिँदैछु म।
मलाई
म एकदम रामपुरवासीले मेरो मन जितिसकेँ। म रामपुरवासीहरूलाई एकदम उच्च मूल्याङ्कन गर्दै मैले भनिसकेँ नि, बाटोलाई मात्र होइन, म शिक्षा, स्वास्थ्य, यातायात के के छन् त्यहाँ दुनियाँ तिनी सबै पारिदिन्छु म। सानो यो खानेपानीमा समेत म एकदम राम्रो। यो काली गण्डकी छ न, उता घुमाएको छ नि, यता घुमाइदिन्छु म, अब रामपुरतिर हालिदिन्छु म। रामपुरको बिच बिचमा, जो बिच बिचमा छ न, बिच बिचमा हालेर रामपुरको लागि त्यो रामपुरको वरिपरि ठ्याक्क बिचमा खोला हालेर म डुङ्गा चलाइदिन्छु, काली गण्डकीलाई सर यता फर्काइदिन्छु।
यो झन् हुन्छ कि मलाई यो हो कि यहाँ झन् हुन्छ कि।
नमस्कार नमस्कार सुनिल, अब मैले के गरेँ होला भन्नुभएको थियो कि तपाईँ देख्न सक्नुहुन्छ यहाँ रोलर परिचालन गरिसकेको छु म रामपुरमा होइन, रोलर परिचालन भइसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यता यी खतरा होला भनेर एम्बुलेन्सहरू म पठाइसकेको छु। मेरो त्यो ड्राइभरलाई त मैले उहाँ अलिक परेसम्म रोलर लगाएर आइज भनिसकेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ। म भनेको 5 दिन भनेपछि 5 दिन हो, ओन्ली 5 दिन, ओन्ली 5 डे सलत्त कालो, उता कालो भइसकेको छ।
सलत्त।
जुम गरेर देखाइदिउँ, जुम गरेर देखाइदिउँ त, यो होइन अझै पर के यहाँ यसो गर यसो गर, यी यो सब कालो भइरह। अब यता धुलो छ, यो धुलो चाहिँ सफा गर्न लागिरहेको छु। यो रोलरलाई चाहिँ म परिचालन गरिसकेको छु दर्शकबिन, तपाईँहरू देख्न सक्नुहुन्छ, देखिसक्नुभयो होला। अब मेरो काम कर्तव्यहरू म भनेको त्यस्तै हो होइन, 5 दिनमा सलट्टै हानिदिने हो, कालै कालो बनाइदिने हो भन्ने मेरो मूल नारा थियो। मैले अब परिचालन गरिसकेको छु। उता मेरो एसिस्टेन्ट भाइहरू छन् होइन, टक्क लाएर एसिस्टेन्टलाई आज के गरेँ उता पठाइरहेको छु भन्ने थियो। अब यसो म पनि के गरेछ केटोल भन्ने यसो हेरेको रोलर यहाँ आएर रहेछ, घरै अगाडि यहाँ पिच भइसक्यो, थोरै थोरै मात्रै बाँकी छ। अब त्यो पिच भएपछि म तपाईँहरूलाई कालो बाटो देखाउने नै छु, त्यो पनि यहीमा देखाउने नै छु। अब यता मेरो एसिस्टेन्ट छ, आउनुहोस् यता।
धन्यवाद सर।
धन्यवाद, नमस्ते।
नमस्ते। तपाईँको त्यो उस रेडी भएको थियो, म त यसो यता बिजी भएँ, सरी। यहाँ हामीले तपाईँको सब सेड्युलहरू उस गराइदिइसकेको छौँ। हाम्रो उस चाहिँ के अरे हजुरको जुन दाहिने हात हुनुहुन्छ नि,
दाहिने हात, मेरो दाहिने हात ज्यादा कहाँ गयो? ज्यादा भाइ हो, के भयो?
ज्यादा टोइलेट जानुभएको छ कि
हग्न गएको छ के रे जादव?
हग्न गयो के हग्छ त्यसले?
यति सिन्सियर भयो कि ऊ त।
फलामै हग्छ क्या, गनाइरहेको छ बाहिरैसम्म।
सुन्नुहोस् न, त्यो त हग्न जाँदा पनि उहाँ तपाईँको ठेक्कापट्टाको काम छ नि, त्यो हातमै लिएर गइरहेको नि त।
त्यही त म 5 दिनमा म 5 दिने योजना बनाइरहेको छु, 5 दिनमा यहाँ भ्याउने भनेर योजना गरिरहेको छु। के कस्तो छ ए देवराज, त्यहाँ मोबाइल बन्द गरेर एकछिन त। यहाँ मन्त्री आइरह, यहाँ मोबाइल खेलाएर बसिरह मन्त्री।
सरी मन्त्री साहब,
के कस्तो भइरह यहाँ देखाउनु परेन? यहाँ उसलाई यो क्यामेरा
हाम्रो 2072 10 महिना 25 गतेको बेला हामीले गराएको थियौँ नि त्यो निर्माण।
त्यो त ओके भइसक्यो, तिमी कालो भइसक्यो तिमी। अहिलेको लेटेस्ट मैले जुन पान
नै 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 त्यो काम गरेको थियौँ हामीले, त्यो काम गरेको फेरि बिग्रिसक्यो रहेछ, त्यो काम गराउनुको लागि।
त्यो छोडिदियो, त्यो छ्यास हानिदेऊ। मैले भन्न खोजेको हेर मेरो देवदार, मैले के भन्न खोजिरहेको छु भन्दा जुन मैले 5 दिने योजना गराएको थिएँ नि, हो त्यो 5 दिने योजनाको बारेमा अब लास्ट लास्ट फिनिसिङ रोलरहरू पनि परिचालन भइसक्यो रहेछ, मैले देखिसकेँ।
हजुर
तिमीले राम्रो काम गर्यौ, तिमीले उच्च मूल्याङ्कन गर्दैछु।
हजुर हजुर
काठमाडौँमा तिमीले दुईवटा घडेरी दिलाउँछु म यस्तै काम गऱ्यो भने।
हजुर धन्यवाद।
अब के गर्नु, 5 दिने काम छ नि, जो साला 2 दिन बाँकी छ, अब 2 दिनमा त भइहाल्नुपर्छ।
हजुर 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 हजुर।
त्यो हाम्रो जादव मेरो दाहिने हात कहाँ गयो?
दाहिने हातलाई छिटो बोलाउनु पऱ्यो क्या तपाईँले।
अब यहाँ के छ हिसाब किताब बुझाउन पर्यो मलाई, यो पैसा मात्रै तिमीले लुडाउला फेरि।
सबै हिसाब किताब त उसँग छ, तर हल्का फुल्का चाहिँ मैले बुझाउनु पर्छु।
यादवजी, तपाईँ फलामै हग्नुहुन्छ क्या हो?
फेरि यता पनि आउनु, उहाँ को हुनुहुन्छ उहाँ?
उहाँ उहाँ हाम्रो अध्यक्षज्यू,
के को अध्यक्ष?
हाम्रो साहब, उहाँ चाहिँ धेरै लजालु र हँसालु हुनुहुन्छ
ठिक छ, ठिक छ। होइन, मेरो काममा हाँस्ने नि छन्। मेरो यस्तो छ, राम्रो काम गरेपछि मान्छेहरू हाँस्ने हुन्छन्, दुश्मनहरू धेरै हुन्छन्।
सर।
मलाई अस्ति माला लगाउने हातपात धेरै भएको थियो होइन, त्यो म मान्छु। अब जम्मा 2 दिन
सुन्नुहोस् न, अध्यक्षज्यूको मेन्टल उस भइरहेको रहेछ, त्यही भएर बेला बेला हाँस्ने कुद्ने रमाउने गर्नुहुन्छ।
उहाँको घर नि यहीँ रामपुर रहेछ, उहाँको घर देखाउ त।
हजुर हजुर।
रामपुरवासी, रामपुरवासी उहाँ मेरो कामलाई एकदम राम्रो देखेर आउनुभएको छ। खादा सादा लिनुभयो, त्यो कोला हो, त्यो खादा मलाई हो, कोला हो हाल्ने त। ए देवराज पानी सानीले त्यही नै।
ल नेताज्यूलाई यसो अब सम्मान गरौँ होइन, राम्रो काम गरिदिनु भएको छ होइन, हाम्रो यो रामपुरलाई कालो बनाउनु भएको छ होइन। जे होस् अब सम्मान, ल ताली बजाउँ, ल ताली बजाउँ। ल नेताज्यू, हामी तपाईँबाट यस्तै अपेक्षा गरेका छौँ होइन, यो रामपुरलाई एकदम कालो बनाउनुहोस् होइन। ल ल ल बधाई छ।
हजुर हजुर, कालो हुँदैछ हजुर। तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मेरो दाहिने हातलाई बोलाउनु पऱ्यो। जादव खै जादव, अरे जादव भाइ, ओ काले, गु हग्न पो हगेछ कि त फलाम हगेछ साला। अरे काले, अरे काले, यो त देवराज यस्तो देवराज ऊ पड्काइराख, म गोली पड्काइराखेको त देवराजले दोस्त यहाँ। हजुर नमस्कार हजुर, नमस्कार हजुर। मेरो काम के कस्तो लागिरह हजुरलाई? म यसो जनताहरूमा चाहिँ गुनासो पुग्दै गुनासो गर्दै आएको छु हजुर, के छ तपाईँलाई?
खै 4 दिन भइसक्यो, अस्ति बाटो ल्याप्पै कालीपत्तो गरिदिनु भनेको, खै अब एक दिन बाँकी छ, के हुन्छ त्यसपछि अनि ढुङ्गा मोडो
हजुर त्यहाँ मैले रोलरहरू परिचालन गरिसकेको छु हजुर, तपाईँले के कस्तो लाग्छ ठ्याक्क भन्नु पऱ्यो नि त हजुर।
परिचय त गरेर भएन, काम पनि पुरा हुनु पऱ्यो। भएन भने भोलि पर्सि नाङ्गै गरेर हिँड्नु पऱ्यो नि। फेरि यो भोलि वचन पुरा भएन भने भोलि जनताले के गर्छन्, नाङ्गै बनाएर फेरि बाटोमा लग्छन्, थाहा छैन।
हो हजुर।
गर्न सकिसकिन्न, भोलि लास्ट लास्ट दिन बाँकी छ।
सब ए फिलिली फिलिली, यी यहाँ मात्रै अलिकति धुलो छ, त्यसलाई म एकदम बनाउँदैछु। यी यो मेरो केटो हो, त्यो केटो, यो केटो, यो मेरो केटो हो। यसले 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 सबै काम सम्हाल्ने हो।
उता दाहिने हात।
यो सम्हाल्ने केटो यही हो।
राम।
डोजर ड्राइभर हो यो, डोजर ड्राइभर। ए केटा डोजर लिएर आइहाल्छ, डोजर लिएर त्यहाँ सलत्तै बनाइदिइहाल।
यहाँ तेल सकिरहेको छ भनिरहेको छ उसले।
तेल सकिरह ल पैसा, ल पैसा त ल। डोजर उता डोजरमा तेल हालेर 10 रुपियाँको 10 लिटर आउँछ, पेट्रोल आउँछ, तेल हालेर सर है 10 लिटर यहाँ तालो मात्रै पनि हाल्छ नि।
हस्।
हजुर
अनि खाजा खानिदिनु पऱ्यो उसलाई।
अनि खाजा त खाइहाल्छ नि हजुर। यहाँ मेरो दाहिने हात छ, तपाईँहरू देख्नु भयो मेरो दाहिने हात, यो दाहिने हात मैले यसलाई त्यसै दाहिने हात बनाएको छु। मेरो योजना के थियो, मुख्य सिद्धान्त कालो पत्रे बनाउँथ्यो। ल हेर्नुहोस् यो मान्छे यी यो कालो छ नि त, त्यही भएर यसलाई मैले दाहिने हात बनाएको। योभन्दा अझै कालो गराउनु पऱ्यो क्या, कालो पत्रे मैले रामपुरलाई। यो दाहिने हात यस्तो लजाइरह। उठ न, उठ ल, यो हिसाब किताब बुझाइदिएन यहाँ जनताहरूलाई।
सुनिल।
खतम रहेछ यार यो त यार। दाहिने हात यो थला परेछ, कामको लोडले थला परे यो। ल ल सुट सुट काले सुट, कामको लोडले यो थला परे। ल उठ, उठ्छस् र के छ बाबु, हाम्रो कामहरू के कस्तो भइरह?
काम सकेछ सबै अब।
अब 2 दिनमा सिद्धिन्छ होइन बाबु? सकिन्न?
अहिले 2 वर्ष लाग्छ।
2 दिनमा भ्याउने भनिरहेको थियो मात्र। ओए मेरो फेरि अर्को योजना छ, काली गण्डकी छ नि, उताको काली गण्डकी खोलालाई यो बिचमा हाल्ने, यो रामपुरको बिचमा हाल्ने, ठ्याक्क रामपुरको घर हुन्छ नि, घर वरिपरि हुन्छ, ठ्याक्क बिचमा खोला बग्छ, खोलामा डुङ्गा सलल्ल गर्छ, त्यो ठेक्का पनि तँलाई दिँदैछु म।
मलाई अनि हिसाब किताब कस्तो छ अहिले?
हिसाब किताब त एकदम क्लियर।
पैसा आएकै छैन।
ए माथि केन्द्रीयमा ठोक्ने हो टाल्चा, यसरी हान्ने हो केन्द्रीयमा। म केन्द्रीयमा हुनाले तँलाई टेन्सन हुन्छ। तँलाई जनकपुर छ नि, जनकपुरमा दुईवटा घरेटीको व्यवस्था गरिसकेँ मैले, तेरो काम राम्रो लगाएर मलाई।
हेर हिसाब किताब
हिसाब किताब के छ भन्, कति अहिलेसम्म कति खर्च भयो?
अहिलेसम्म 3 लाख के अरे 3 करोड।
3 करोड। 3 करोड? ओ साला, 1 करोड त तैँले खाइस् क्या हो?
3 करोड होइन,
छैनस्? अब 1 करोड बाँकी छ, 1 करोडमा त्यो काम सबै गर्नु पर्यो भाइ कालपत्रे।
2 करोड, 2 करोड मात्र खाएको छु मैले।
1 करोड हो।
1 करोड दाइले खाएको।
के छ तेरो उतातिर केही छ भने भने मलाई। उता जनकपुरतिर पनि केही बनाउनु छ र कालो पत्रे पर्दैन।
अह पर्दैन उता त।
रेल चाहिँ ल्याउनु पर्छ होला जस्तो लाग्यो कि मलाई।
अँ
रेल चाहिँ ल्याउनु पर्छ होइन। त्यसको लागि म पहिला पहिला म मेन फोकस हाम्रो रामपुर, ओके, ओन्ली रामपुर।
त्यसपछि
त्यसपछि बल्ल कतातिर जाउने त अब तैँले पावर लाग्यो भने बुटोल।
बुटवल। अँ
ल बुटोलको सैना महिलालाई नै हेरौँला। अब अरू त सबै ठिक छ नि, कामहरू राम्रो गरिरहेको छ होइन?
ठिक छ, सबै ठिक छ।
ल ल एकछिन यसो मसाज ससाज गर ल।
मस्त।
दाहिने हात भएपछि के गर्छ? ल ल भयो भयो।
रोलर खै त दाइ?
ल के अनि तेरो काम एकदम राम्रो लाग्यो मलाई होइन। भयो भयो भयो। रोलर यहाँ लगाउने होइन, रोलर त उहाँ लगाउने हो के बाटोमा, अँ रोडमा।
रोडमा? ए ठिक छ ठिक छ।
ल यी मेरो देख्नुभयो तपाईँहरू, यी दाहिने हात यस्तो सिन्सियर छन् यिनीहरू, कापी कलम नसमेटी दिनु बस्दै बस्दैन। म बिजी।
म एनी टाइम बिजी नै बिजी।
यी दाहिने हात कालो पत्री, कालो पत्रे कामहरू यता देख्नुभएको छ तपाईँहरूले, यसरी सुरु भइसकेको छ। यहाँ देख्नुभयो, म केही गरेँ होला भन्नुभयो, त्यत्तिकै सुतेर बस्यो भन्नुभयो होला। यी यता यस्तो कामहरू भइरहेको छ टक्क लाएर है, कालो पत्रे। यता यी मिस्त्री म्यान पुरा चाबेल हल्लाउँदै हुनुहुन्छ टक्क लाएर। यी केही गरेन नभन्नु होला, टक्क लाएर यी यस्तो कामहरू भइरहेको छ। यी यहाँ पुरै छ, सबै छ, यहाँ सबै छ, हाम्रो यहाँ कामहरू सब भइरहेको छ।
प्रायः भने यस्तो त्यसै पसिना आउँछ।
सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै मायाको लागि, एकदम मिठो माया गरिदिनु भयो। रामपुरवासीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। रामपुरवासीहरूको यो माया देखेर त म मन्त्री होइन, म मेयरतिरै झरौँ जस्तो लागिसक्यो, तर कोही बात नै, ठिकै छ।
त्यो उस के अरे
तपाईँहरूको मायालाई उच्च मूल्याङ्कन गर्दै कालो पत्रे सलट्टै भइसक्छ। म एकदम खुसी छु। म खास 2 दिन अझै लम्ब्याउने भनेको थिएँ, तर तपाईँहरूको मायाले गर्दा 2 दिनमै, सिर्फ 2 दिनमै कालो पत्रे, कालो पत्रे होइन, पत्रै पत्र बनाएर सलट्टै कालो बनाइदिन्छु।
अहिले बेडमा पनि उहाँले सेतो पत्रे हानिदिनु भयो।
यहाँ बेड त सेतो पत्रे हो, मेरो बेड भिआइपी बेड हो।
तर अफिसबाट अलिक थ्रेट आउँछ भनेर रहेछ होइन।
त्यसैले तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, उच्च मूल्याङ्कन गरेको छु। म बाटोलाई मात्रै होइन, शिक्षा, स्वास्थ्य, पेट्रोल पम्प सबलाई जो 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 यो तिनको घर छ नि साला, म सबको म आरसिसी घर बनाइदिन्छु
खेलकुद
सलत्तै।
खेलकुदमा के हजुरको खेलकुदप्रति कतिको छ त ध्यान आकर्षण कति छ हजुरको
भन्दै। खेलकुद त कुरै नगर्नु न, खेलकुद यहाँ गेडा फुसिसक्यो खेलकुदको।
खेलकुद?
म खेलकुदबाट रिटायर लिएको मान्छे हो हजुर, हेर्नुहोस् म खेलकुदले झन् धेरै हेर्ने मान्छे हो।
होइन यस्तो होइन यस्तो नि रामपुरमा गेम त भइरहेछ योपालि 2081को रामपुर पाल्पा महोत्सवको।
उहाँ पत्रकार सरलाई ल्याइदिनु पर्यो।
अनि गेम चाहिँ यो गेम चाहिँ किन टाइममा हुन सकेन, कारण चाहिँ के हो?
यस्तै हो अब यो चाहिँ
तपाईँले भन्नुहुन्छ सबै म खल्यात्तै गराउँछु भन्नुहुन्छ, खल्यात्तै हो कि सल्यात्तै हो के पनि हो हो कि त्यो गर्नु त ध्यान दिएर गर्नु होला।
सलात्तै हो, सलात्तै सलात्तै।
यो क्रिम अर्कै रहेछ यार।
एकदम एकदम मेरो यो म एकदम रामपुरवासीले मेरो मन जितिसकेँ। म रामपुरवासीहरूलाई एकदम उच्च मूल्याङ्कन गर्दै मैले भनिसकेँ नि, बाटोलाई मात्र होइन, म शिक्षा, स्वास्थ्य, यातायात के के छन् त्यहाँ दुनियाँ तिनी सबै पारिदिन्छु म। सानो यो खानेपानीमा समेत म एकदम राम्रो। यो कालीगण्डकी छ न, उता घुमाएको छ नि, यता घुमाइदिन्छु म। अब रामपुरतिर हालिदिन्छु म। रामपुरको बिच बिचमा, जो बिच बिचमा छ न, बिच बिचमा हालेर रामपुरको लागि त्यो रामपुरको वरिपरि ठ्याक्क बिचमा खोला हालेर म डुङ्गा चलाइदिन्छु।
यो झन् हुन्छ कि मलाई यो हो कि यहाँ झन् रहेछ कि
कालीगण्डकीलाई सल र यता फर्काइदिन्छु भन्दै अबको म
त्यही लाएर जाउँ
यही लगाएर जाउँ।
फेरि पनि म अब फेरि अर्को एपिसोडमा आउने नै छु।
अब उता जाने बेला बरु उतै बरु लगाउँला।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
त्यही लाएर जाने।
नमस्ते।
अँ त्यही लगाएर जाउँ। राम्रो के अरे?